बिस्तारै। It's been a long day. त्यही याद आउँछ मलाई त।
उसले चाहिँ लिन आओस् भन्ने चाहेको खासमा उसले भन्नु नसकेको मात्रै हो।
हेर्दा मायालु तिमीलाई म त भुल्छु तिम्रो मुहारमै, साँच्चै यस्तो सुन्दरता मैले देखेको थिइनँ अरू कतै। नर्भसले गर्दाखेरि त गर्नु सकिँदैन रहेछ। But thank you everyone, thank you. Extremely sorry, हामी अलिक ढिलो भयो आउन लागि। अन्त thank you to each and everyone for being here. अन्त यस्तो समयको लागि पनि हजुरहरूले वेट गरिदिनु भयो। यति नै भन्न चाहन्छु कि I am extremely grateful. एकदमै धन्यवाद छ हाम्रो नेपाली चलचित्र, हाम्रो नेपाली फिल्म इन्डस्ट्रीलाई for accepting me. Voice of नेपालदेखि मुभी लाइनको journey has been very long and exciting. अनि त्यसको लागि चाहिँ मेरो हृदयबाट एकदमै धन्यवाद जनाउन चाहन्छु है सबैलाई। Thank you so much.
अब फेरि अप्सन के छ थाहा छ? यदि यही फिल्मको अघि त्यो जुन टाइटल ट्र्याक बज्यो नि, टाइटल त बनेको रहेछ तिमी मेरो म तिम्रो, यो यदि याद छ भने यही गाइदिउँ, अझ बेटर हुन्छ, पछिको लागि सबैलाई अझ याद हुन्छ। यदि यो भएन भने भुवन दाई हुनुहुन्छ, भुवन दाईका कति फिल्मका कालजयी गीतहरू छन्, त्यही गाइदिए पनि भयो होइन। ऊ अर्जुन दाई हुनुहुन्छ, अर्जुन दाईकै फिल्मको गीत गाइदिए पनि हुन्छ। अथवा त्यो पनि भएन भने सन्तोष खुसी पारे हुन्छ, सन्तोषको फिल्मको गीत गाइदिए हुन्छ।
ल
अब जुन आफ्नो मनमा आउँछ है त।
ल गाइदिनु ल एउटा।
चेक, यो कस्तो ऱ्यान्डम भयो तपाईँले गर्दा है। I'm not very prepared यो गाउनु लागि, तर स्टिल एक दुई लाइन है तपाईँहरूको लागि।
या।
हेर्दा मायालु तिमीलाई म त भुल्छु तिम्रो मुहारमै, साँच्चै यस्तो सुन्दरता मैले देखेको थिइनँ अरू कतै। नर्भसले गर्दाखेरि त गर्नु सकिँदैन रहेछ। But thank you everyone, thank you.
वाह, कमसेकम यति मिठो लभ सङ गाइसकेपछि प्रतिमातिर हेर्नु पर्दैन एक्चुली। अभियान
हाम्रो भेट भर्खर I think हिजो मात्रै भएको, सो बिस्तारै हेरिन्छ, हेर्दै गाइन्छ बिस्तारै।
थाहा पाउँदैछु म, बिस्तारी गए अवश्य पुगिन्छ, ट्राफिक नियम पनि हो होइन। अनि फेरि अर्को कुरा, यता ग्लास पनि रेड छ, त्यताको पनि ड्रेस रेड छ। म यता छेउमा उभिउँ त। ओके, के छ प्रतिमा?
आहा।
फिलिङ गुड, ठिक छ हजुर।
मनमा लागेको कुरा।
नमस्ते एभ्रिवान। आज आउन अलिकति लेट भयो अनि I'm so sorry, we are sorry. अनि यहाँ उपस्थित सबैजनालाई एकदमै thank you, धन्यवाद भन्न चाहन्छु र स्पेसली मेरो टिम, जति पनि यहाँ उपस्थित अनुपस्थित सबैजनालाई धन्यवाद भन्न चाहन्छु र specially thanks to Santosh Adhikari sir for giving me this opportunity and my director Ghanshyam Lamichhane sir. Thank you everyone. अनि तपाईँहरूको माया साथ सपोर्टको एकदमै अपेक्षा गरेको छु। धन्यवाद।
धेरै धेरै शुभकामना, सफलता मिलोस्, खुसी मिलोस्। अब आदरणीय अर्जुन जङसाई
यति बेला भुवन दाई चाहिँ आइसक्नु भएको हुनुहुन्छ। ल भुवन दाई, दाई नमस्कार, आरामै हुनुहुन्छ? गुड। दाईसँग ल।
भएको छ र एकदम ट्यालेन्टेड डिरेक्टर हुनुहुन्छ घनश्याम लामिछाने। घनश्यामजी अगाडि आउनुहोस्। अब धेरै फिल्म गरिसक्नु भएको छ उहाँले, धौली, पञ्चे बाजा, लन्डन टु प्यारिस, चित्रा।
र यो फिल्म चित्रा टिमसँग जोडिएको छ। घनश्यामजीलाई धेरै धेरै बधाई, शुभकामना। आउनुहोस् नजिक, कहाँ भुवन दाई हजुर अगाडि आउनुहोला। नेपाली चलचित्रलाई नयाँ मोड दिने र नेपाली चलचित्रलाई व्यावसायिक धारमा ल्याउने सुपरस्टार भुवन केसी। नेपाली चलचित्रमा दाई अनवरत रूपमा लागेकै अब 50 वर्ष पुग्न लागिसकेका छ। दाई आज पनि दाई उत्तिकै उस्तै यङ देखिनुहुन्छ जस्तो दाई जुनीमा हुनुहुन्थ्यो, जस्तो दाई कुसुमी रुमालमा हुनुहुन्थ्यो, सम्झनामा हुनुहुन्थ्यो, जस्तो दाई करोडपतिमा हुनुहुन्थ्यो, आज पनि दाई उस्तै हुनुहुन्छ। र बाटुलो जुन आउँदैछ, दाईलाई बाटुलो जुनका लागि अर्जुन जङ शाही, सुपरस्टार अर्जुन जङ शाही दाई अगाडि आउनुहोला। जतिखेर दाईको फिल्म म केटाकेटी हुँदाखेरि चेलीबेटी हेरेको थिएँ, आदरणीय अर्जुन जङ शाहीज्यूलाई। अब यो फिल्ममा कलाकारको नाम लिँदा आज अनुपस्थित हुनुहुन्छ जस्तो मलाई लाग्यो, लागेन, अनुपस्थित नै हुनुहुन्छ, उपस्थित हुनुहुन्न। जितु नेपाल उहाँ बाटोमै हुनुहुन्छ, हाम्रो कार्यक्रम सकिन्छ। ए मेरो साथी अब आऊ अगाडि। तपाईँले सन्तोषलाई चिनिसक्नु भएको छ सन्तोषले, र यो सँगसँगै अब नेपाली फिल्म इन्डस्ट्रीमा केही गर्छु भन्ने सोच फेरि ल्याएर, किनकि चित्रापछि फेरि यो सोच ल्याएर यति अगाडि फिल्मको अनाउन्समेन्टको यो प्रोग्राम राखेर भोलि अस्ट्रेलिया फर्किनु छ, आज यो प्रोग्राम गरेर विशेष तयारीमा लाग्दै सन्तोष अधिकारी र यो फिल्मको प्रमुख पात्र सन्तोष र यो फिल्मको एक्जिक्युटिभ प्रड्युसर सन्तोष अधिकारी। एकचोटि जोरदार ताली सन्तोषका लागि। सन्तोषलाई सधैँ सन्तोष मिलोस्, सफलता मिलोस् मेरो साथी, शुभकामना। यो आँट, यो हिम्मत हुनुपर्छ, जुन आँट हिम्मत सन्तोषमा छ। सन्तोष अलि नजिक। गिरी रिहानजी अगाडि आउनुहोला। होस्टेल 3 तपाईँले हेरिसक्नु भएको छ रिहानलाई त्यहाँ, र राम्रो सिङ्गर रिहान, रिहानलाई धेरै धेरै शुभकामना, अझ बढी सफलता मिलोस्। वाह, चेस्टमा आँखा हो त्यो, एउटा प्रतिभावान कलाकार पाउँदैछौँ। नवनायिकाको रूपमा आउँदै हुनुहुन्छ, मोडलबाट अब नायिका बन्दै हुनुहुन्छ प्रतिमा थापा। प्रतिमाजी अगाडि आउनुहोला। ल, जानेको मान्छेको पारै बेग्लै। गुड। तिमी मेरो म तिम्रो। रिहान, वाह, गुड।
वा।
यो हो नि त। अब यो सन्तोषले जुन रूपमा यो क्यामेरामा जसरी जुन रूपमा आफ्नो हातलाई हल्लाएर खिचिरहेछ, यो मनमा अलिकति पीडा र डाहा पनि हुनसक्छ अथवा असाध्यै खुसी पनि हुनसक्छ। सन्तोष, यो खुसी थियो कि मनमा अलिअलि डाहा थियो?
खुसीले चाहिँ त्यसरी खिचिरहेको छ तपाईँले।
कास म चाहिँ प्रतिमालाई लिन जान पाएको भए हुन्थ्यो भन्ने त लागेन तिमीलाई?
गिभर हुनुपर्छ यार।
Okay, anyway, good.
अहिलेसम्म गिभर छु म, तिमीलाई थाहा छ नि त।
तिमी दिनमा खप्पिस छौ साथी। गुड। यही क्वेसन, प्रतिमालाई लिन भुवन दालाई पनि जान मन थियो भनेर दाइ थियो र हजुरलाई?
उसले चाहिँ लिन आओस् भन्ने चाहेको खासमा उसले भन्नु नसकेको मात्रै हो।
ओके, अब यो टिम चिनाउने कुरो हो। आज यति मात्रै चिनाऊँ जस्तो लाग्यो मलाई, अरू टिम कोही चिनाउनु जरुरी छ? केही नामहरू छन् र अरू भन्नुपर्ने? सन्तोष डाइरेक्टर सर छैन, यति हो। ल, अहिलेलाई मैले तिमी मेरो म तिम्रो टिमलाई यहाँ मैले चिनाएँ। अब सुरक्षा अगाडि, अब फेरि अप्सन के छ थाहा छ? यदि यही फिल्मको अघि त्यो जुन टाइटल ट्र्याक बज्यो नि, टाइटल त बनेको रहेछ तिमी मेरो म तिम्रो, यो यदि याद छ भने यही गाइदिउँ, अझ बेटर हुन्छ, पछिको लागि सबैलाई अझ याद हुन्छ। यदि यो भएन भने भुवन दाई हुनुहुन्छ, भुवन दाईका कति फिल्मका कालजयी गीतहरू छन्, त्यही गाइदिए पनि भयो होइन। ऊ अर्जुन दाई हुनुहुन्छ, अर्जुन दाईकै फिल्मको गीत गाइदिए पनि हुन्छ। अथवा त्यो पनि भएन भने सन्तोष खुसी पारे हुन्छ, सन्तोषको फिल्मको गीत गाइदिए हुन्छ।
ल।
अब जुन आफ्नो मनमा आउँछ है त।
ल गाइदिनु ल एउटा।
चेक, यो कस्तो ऱ्यान्डम भयो तपाईँले गर्दा है यो चाहिँ। I I'm not very prepared यो गाउन लागि, तर स्टिल एक दुई लाइन है तपाईँहरूको लागि।
या।
हेर्दा मायालु तिमीलाई म त भुल्छु तिम्रो मुहारमै, साँच्चै यस्तो सुन्दरता मैले देखेको थिइनँ अरू कतै। नर्भसले गर्दाखेरि त गाउनु सकिँदैन रहेछ। But thank you everyone, thank you.
वाह, कमसेकम यति मिठो लभ सङ गाइसकेपछि प्रतिमातिर हेर्नु पर्दैन एकचोटि? रिहान,
हाम्रो भेट भर्खर I think हिजो मात्रै भएको, सो बिस्तारै हेरिन्छ, हेर्दै गाइन्छ बिस्तारै।
थाहा पाउँदैछु म, बिस्तारी गए अवश्य पुगिन्छ, ट्राफिक नियम पनि हो। अनि फेरि अर्को कुरा, यता ग्लास पनि रेड छ, त्यताको पनि ड्रेस रेड छ। म यता छेउमा उभिउँ त। के छ प्रतिमा?
Feeling good, ठिक छ हजुर। नमस्ते एभ्रिवान। आज आउन अलिकति लेट भयो अनि I'm so sorry, we are sorry. अनि यहाँ उपस्थित सबैजनालाई एकदमै thank you, धन्यवाद भन्न चाहन्छु र स्पेसली मेरो टिम, जति पनि यहाँ उपस्थित अनुपस्थित सबैजनालाई धन्यवाद भन्न चाहन्छु र specially thanks to Santosh Adhikari sir for giving me this opportunity and my director Ghanshyam Lamichhane sir. Thank you everyone. अनि तपाईँहरूको माया, साथ, सपोर्टको एकदमै अपेक्षा गरेको छु। धन्यवाद।
धेरै धेरै शुभकामना, सफलता मिलोस्, खुसी मिलोस्। अब आदरणीय अर्जुन जङसाई दाइ, हजुरका कुरा।